दाइ नाच्नुपर्छ यो त्यहाँ बस।
ए, okay.
One, two, three. Baby baby त दाइ नाच्नै भएन।
ओके, लु।
फर्स्ट अफ अल त मेरो गीत आउँदैछ ज्यान 10मा गाइस, ज्यान 10मा गीत आउँदैछ है, असन बजार फाइनली बिङ रिलिज। अनि त्यसको प्रिमियर पनि ग्रान्ड हुनेवाला छ हाम्रो जनबाल बाहिर असन बजारतिरै हामीले रिलिज गर्नेवाला छौँ। यहाँ सबैलाई इन्भिटेसन छ।
सो तपाईँले नै आफ्नै आफ्नो जति कम्पोज गर्नुभएको छ, जति पनि आउट भएको छ नि, यो सबैभरिमा तपाईँको फेभरेट कुन छ? आफूलाई It's always
It's always a recent song. Now it's Asan Bazar right now. But you guys haven't heard it, so तर it's my favorite right now.
Okay,
Asan Bazar is my favorite.
Okay, so January 10th यो पनि है।
January 10th. म त मजाकमा उडाइदिन्छु, त्यही हो।
हजुर।
म जोक बनाइदिन्छु उनीहरूको, जिस्किने हो। अब उनीहरूले पनि धेरै सिरियसली भनेको हुँदैन खास यो कुराहरू। अब उनीहरू पनि त अनि ह्याप्पी नै होला नि त होइन। भाषा अलिकति डिफ्रेन्ट छ, एक्सेन्ट क्या रमाइलो लाग्यो क्या यहाँको, पुरै डल्लै दिने अनि
ओके। हिजो तपाईँले भन्नुहुँदै थियो नि, एक्सेन्ट चाहिँ लाइक तपाईँलाई कस्तो कस्तो टाइपको लाग्यो? अलिकति रडी अब हुन्छ नि, रडी टाइपको भन्छ नि, रफ टाइपको भयो कि कस्तो टाइपको लाग्यो यहाँको एक्सेन्ट?
होइन, मलाई त एकदम लाइक इन्ट्रेस्टिङ क्या, त्यो सुन्दा नि मजा आउने क्या, त्यस्तो खालको।
त्यो एक दुईवटा वर्ड छ तपाईँले जुन टिप्नु भएको, अरे यस्तो
डल्लै त लास्टै लास्टै उ भयो होइन, कमन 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 भयो। अनि दोकान दोकान भन्दो रहेछ पसललाई है।
यस दोकान सिक्किममा।
ए अँ, मेरो यो फर्स्ट इन्टरनेसनल नै भिजिट हो क्या, म अहिलेसम्म नेपाल बाहिरै गएको छैन क्या।
ओके, सिक्किम तपाईँको first international visit.
अँ, सिक्किम फर्स्ट, अँ सिक्किमै फर्स्ट भयो क्या। अँ, मेरो यो फर्स्ट सिक्किमको, सिक्किम नै मेरो फर्स्ट इन्टरनेसनल ऊ भयो क्या, नेपालभन्दा बाहिर नै गएको थिएँ।
Okay.
अब झगडा पऱ्यो भने भोलिपल्ट गीत आउँछ नि त, त्यही छ। ल thank you भन्नुहुन्छ नि त।
Just thank you, त्यतिमै।
अब के भन्नु, अप्ठ्यारो पनि लाग्छ हौ त्यस्तो कुरा त। 2-3 मन्थ्सको एकजना बेबी थियो होइन, अनि 2-3 मन्थ्सको बेबी एकजना सानो, अनि ऊ चाहिँ अब हुन्छ नि मेरो गीत चाहिने अरे क्या, बेबी सुन्नुपर्ने अरे क्या सुत्नलाई भनेर, अनि क्रेजी मेसेजहरू आयो।
2-3 months.
अनि मैले भिडियोहरू पठाएर ल्याएको थिएँ क्या मलाई उहाँले।
ओके।
उहाँ चाहिँ ग्रान्ड मम हुनुहुन्थ्यो, बट स्टिल भेरी यङ हुन्छ नि, यङ ग्रान्ड मम।
ओके।
अनि सायद मेरो ममको उमेरको होला क्या उहाँ चाहिँ। अनि मलाई टेक्स्ट आयो इन्स्टाग्राममा, अनि यसो हेरेँ, ल यो त कस्तो लाइक अन त्यो सब लाइक सोच्दै नसोचेको हुन्छ नि, लाइक ल यस्तो यस्तो नै हुँदो रहेछ, लाइक लिटरली लाइक सरप्राइज के त्यो। लाइक पहिला चाहिँ अब अरू कुनै कसैको गीत बजिरहेको थियो, रोइरहेको छ क्या, अनि मेरो गीत बज्यो, बेबी बज्यो, अनि लाइक साइलेन्स।
खुसी।
अनि अब माउसहरू तोडेर भित्र आइदिनु भयो होइन पर्फर्मेन्स पछि, ए कस्तो दामी पर्फर्म गरेको बाबु भन्ने झ्यापमा, अनि मैले पुरा गालामा मै खाइदिरहेको छु, सब सब दुई दिन जति म त भइरहेछ।
ल हेलो जुनज्यू, तपाईँलाई Deep Talks with Dipen season 2 र साथसाथमा सिक्किममा तपाईँलाई स्वागत छ है।
धेरै धेरै धन्यवाद छ दिपेन दाई।
हजुर, हिजो जुन प्रकारको तपाईँको पर्फर्मेन्स भयो सरमसामा है, सिक्किमको क्राउड मात्रै नभएर हामी सबैजना लाइक सोचेको थिएन भन्छ नि, एउटा एक्सपेक्टेसन भन्दाखेरि बियोन्ड एक्सपेक्टेसन भएर जुन प्रकारको स्टेज पर्फर्मेन्स तपाईँको भयो एकदमै लाजवाब थियो होइन।
Thank you.
र तपाईँले त्यो जुन क्राउडहरू थियो, क्राउडहरूको रियाक्सनहरू, रेस्पोन्सहरू कस्तो एक्सपेक्ट गरेर आउनु भएको थियो र यहाँ सिक्किमको क्राउड तपाईँले कस्तो भेट्नुभयो?
सुरु सुरुमा चाहिँ लाइक अब नौलो ठाउँ भयो, first time, this is my first time here in Sikkim. अनि मलाई चिर्ने बित्तिकै नै लाइक सबै कुराहरू एकदम मन परिसकेको थियो सिक्किमको, हुन्छ नि, the nature होइन, यहाँको एम्बियन्सहरू अनि कल्चर, अनि अलिअलि यहाँ सबैजना हुन्छ नि मान्छेहरू यहाँको लाइक रेस्पेक्टफुल, एकदम रेस्पेक्टफुल हुनुहुन्छ सबैजना।
ओके।
सो भाइब त पहिल्यै मिलिसकेको थियो। Then like अब क्राउडको एक्सपेक्टेसन चाहिँ मिक्स खालको हुन्छ होला, कसैले बुझ्छ होला, कसैले बुझ्दैन होला होइन।
कसैले बुझ्दैन होला।
अलिअलि नेवार कम्युनिटी पनि छ नि त सिक्किममा चाहिँ, अनि त्यहाँबाट चाहिँ अलिअलि हुन्छ नि ल बुझ्नेहरू पनि हुन्छ होला, नबुझ्नेहरू पनि हुन्छ होला।
या हुन्छ।
So maybe it's gonna be a show of a mix reaction, mix हुन्छ नि।
या
अनि तर सोचेको भन्दा पनि एक्सपेक्टेसन्स चाहिँ लाइक हाम्रै एक्सपेक्टेसन चाहिँ एक्सिडै भयो भन्नु पर्ला।
एक्सिड नै भयो है। र क्राउडको जुन प्रकारको रियाक्सन थियो तपाईँको एभ्री सङमा, सबै प्रायः जस्तो 90-95% नै भनौँ न, तपाईँको एभ्री लिरिक्सहरू उहाँहरू तपाईँसँगै फलो पनि गर्नुहुँदै थियो नि त होइन। अन्त साथमा जुन साङ्ग्रिला इभेन्टले जुन यो राम्रो अर्गनाइज गरेर तपाईँले इन्भिटेसन गर्नुभएको थियो है, र उहाँहरूको म्यानेजमेन्टहरू के कस्तो लाग्यो तपाईँलाई?
साङ्ग्रिला इभेन्ट्सले एकदम राम्रो नै म्यानेज गर्यो सबै कुरा, किन भन्दाखेरि everything was like scheduled to be at like a particular time, अनि लाइक त्यो त्यही टाइमकै वरपर चाहिँ सबै कुराहरू लाइक एक्जिक्युट भयो, होइन? अब प्रायः जसो लाइक इभेन्ट्सहरूमा चाहिँ त्यस्तो चाहिँ हुँदैन, लाइक प्रायः 1 घन्टा, आधी घन्टा, 2 घन्टै डिले भइरहेको हुन्छ, होइन, कतिपय।
अलिकति लेट या।
तर हिजो चाहिँ लाइक ठ्याक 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 टाइममै भयो।
Okay.
Plus like everything was smoothly handled, like the needs of the band यताउति, अब कहिलेकाहीँ केही सामानहरू चाहिरहेको हुन्छ यताउति, like they were like open to help क्या। So yeah, Sangra Events, shout out to Sangra Events as well as Lasakusa Events as well.
Yeah, लसोकोसो इभेन्ट्स टु यहाँ कोलाबोरेसनमा एकदमै राम्रो भयो है।
दुईजनाको कोलाबोरेसन थियो।
अलिकति है हामी 10-15 इयर्स पछाडि जाउँ न त। जुन प्रकारको तपाईँ यो इन्डस्ट्रीमा, म्युजिक इन्डस्ट्रीमा आउनुभन्दा अगाडि तपाईँले सोच्नु भएको थियो कि म ओके यही ठाउँमै जान्छु, मतलब मेरो म्युजिक नै प्यासन हो, म यसलाई नै फलो गरेर जान्छु भनेर सोच्नु भएको थियो या कस्तो कुन प्रकारको जर्नी थियो?
No, थिएन थिएन। Music was just like hobby for me पहिला पहिला चाहिँ। अनि then I was introduced to music production, अनि त्यो चाहिँ मेरो प्यासन भइदियो क्या फेरि, होइन? अनि त्यहाँबाट सङ राइटिङहरू पनि गर्न थालेँ, अनि मिक्सिङ मास्टरिङहरू सबै सिक्न थालिसकेपछि चाहिँ like I was hooked to music production and त्यही भन्नु पर्ला, the technical stuff of the music.
Yes. So तपाईँको त्यो टाइममा भनौँ है, सबैको आफ्नो एक एकजना इन्सपिरेसन हुन्छ नि, जसले देखेर ओके म यो हुन्छु त्यो हुन्छु भन्ने हुन्छ। र म्युजिकको फिल्डमा तपाईँको त्यो टाइममा आउनुभन्दा अगाडि, तपाईँ म्युजिक इन्डस्ट्रीमा आउनुभन्दा अगाडि को हुनुहुन्थ्यो, कसले तपाईँले देखेर चाहिँ ओके उहाँ जस्तो हुनुहुन्छ, एक दिन म यस्तो हुन्छु भन्ने को थियो होला?
त्यस्तो त अब the one I look up to is like Eagles. मलाई इगल्सको त्यो जुन जर्नी पनि एकदम मनपर्छ, होइन?
ओके।
इगल्स ब्यान्ड। अनि त्यसपछि अब अर्को चाहिँ मेरो दाईहरू हुनुहुन्छ, they are also into music, so I used to look up to them, like as like के भन्ने, एउटा गार्जियन भनौँ न यो म्युजिकमा चाहिँ। Like they still give me some advice and I listen to them, I do stuff, होइन? सो या, उहाँहरू नै भन्नु पर्ला। लाइक एकदम मनपर्ने ब्यान्ड चाहिँ इगल्स भयो, so I am really really influenced by Eagles band.
okay, Eagles है।
And then like पछि चाहिँ लाइक एड सिरनले चाहिँ एउटा रिभोल्युसन जस्तै नै ल्याएको जस्तो थियो नि त एउटा टाइम।
या, हजुर।
अनि like I was very into Ed Sheeran, yeah, I guess.
Okay, so you write, compose and produce by yourself, होइन? So how you handle everything, कसरी म्यानेज गर्नुहुन्छ यो सबै कुरा, आफै कम्पोज गर्नु, आफै प्रड्युस गर्नु, यो सब कुराहरू चाहिँ?
So I don't have a proper like exact formula for it, but like every song is different, every story is different, and every genre, every music is different in a similar way.
Okay.
After all, it's an art. Like it's about how you feel, it's about what your intuition says, होइन? So त्यहाँबाट नै होला भन्नु पर्ला दाइ त्यो चाहिँ।
ओके, सबैको लाइफमा हुन्छ नि काहीँ न काहीँ डाउनफल आएको नै हुन्छ है, आउँछै आउँछ पनि। र मान्छेले के हुन्छ, तपाईँ अलिकति माथि पुगेको मात्रै देख्छ त्यतिखेर मात्रै नै, ओके यो इजिली पुग्यो, ए यो जसले पनि गर्न सक्छ नि, एउटा गीतले फेमस भएको भन्ने हुन्छ, मान्छेको माइन्डसेट हो, अभियसली आफ्नो आफ्नो ओपिनियन हुन्छ होइन। सो तपाईँको लाइफमा है कुन टाइममा कस्तो डाउनफल आएको थियो र तपाईँले त्यसलाई कस्तो प्रकारले ह्यान्डल गर्नुभयो?
सो मैचा पछाडि चाहिँ म एकछिन गायबै भएको थिएँ नि त मैचा निस्किसकेपछि, because अब एकाडेमिक्सहरू हेर्नु पऱ्यो त्यतिखेर, पढाइमै फोकस थिएँ।
या।
अनि त्यतिखेर चाहिँ अब म्युजिक वाइज चाहिँ अलिकति डाउनफलै थियो। Then पछि पिकअप लियो फेरि, and I'm really grateful for it and yeah, I guess, yeah.
okay. A okay, त या तपाईँको कलेक्सनको बारेमा कुरा गर्नुपर्दा रिसेन्टली बेबी बेबी भन्ने जुन चाहिँ तपाईँको 2 मन्थ्समा अलिक सानो तपाईँकोबाट यो वर्स एउटा गरौँ न।
Baby, baby पनि दाइ नाच्नुपर्छ है त्यहाँ बस।
ए okay.
One, two, three. Baby baby त दाइ नाच्नै भएन।
ओके, लु।
बेबी बेबी रे झिको मेबी मेबी ये गते याना दाजी छन्त निल मेपी रे मतिनाया स्वादुने दो मतिनाया स्वादुने दो थोनुगले होगु छन्त मेबी रे बेबी बेबी रे जिको मेबी मेबी ये गते याना दाजी छन्त निल मेपी रे। So yeah.
Okay, so nice. यो जुन चाहिँ तपाईँले बेबी निकाल्नुभन्दा अगाडि है तपाईँले सोच्नु भएको थियो यो यस्तो हिट हुन्छ होला भनेर, तपाईँको कस्तो के थियो, के सोचेर चाहिँ उयो गर्नुभयो?
अब हरेक सङ चाहिँ एउटा अडियन्सको माया पाउनलाई नै गर्ने हो एउटा, होइन?
एक्ज्याक्टली।
आफ्नो लागि, एउटा अडियन्सको माया पाउनलाई गर्ने हो। अनि माया गरोस् जस्तो चाहिँ लागेको थियो, तर यति धेरै माया पाउँछ भनेर चाहिँ सोचेको थिएन।
सोच्नु भएको थिएन।
त्यही हो, लाइक एक्सपेक्टेसन चाहिँ थियो, तर it exceeded the expectation भनौँ न यसमा चाहिँ।
हजुर। So 2 months, 13 million plus views है।
या।
सो तपाईँको रिएक्सन कस्तो थियो जब कुन टाइममा चाहिँ तपाईँलाई याद भयो कि ओके, यो निकै भाइरल हुने रहेछ भनेर चाहिँ, कुन कुन मोमेन्ट भएको थियो र कतिको एक्सपेक्टेसन राख्नु भएको थियो त्यतिखेर?
सेकेन्ड डेमै थाहा भइसक्यो त्यो भाइरलै गयो भनेर।
सेकेन्ड डेमा थाहा भइसकेको थियो।
किन भन्दाखेरि सेकेन्ड डेसम्म पुग्दा नै it was around 900 to 800 post in TikTok क्या।
ओके।
अनि त्यहाँबाट चाहिँ यो गीत चाहिँ गयो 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 गयो।
ओके, यो जाने रहेछ, यो गयो। ओके, सो तपाईँको है एउटा एफ्रोबिट हुन्छ नि, नेवा पनि मिक्सअप, यो सबै जुन चाहिँ अलिक ट्रेडिसनल, अहिले सबै मोडर्न पनि मिक्सअप हुन्छ, यो सबै एफ्रोबिट एउटा मिक्सअप छ नि। र तपाईँले यो सुरु गर्नुभन्दा अगाडि है, अब यस्तो पनि मन पराउँछ होला अहिलेको भन्ने एउटा के तपाईँको कन्फ्युजन थियो यसलाई लिएर, या तपाईँले जस्ट स्योर हुनुहुन्थ्यो कि ओके, म यही फर्ममै म लिएर जान्छु भन्ने, कस्तो के थियो यसको?
अब यसमा चाहिँ अब कमर्सियली भनेर चाहिँ मैले सोचेको थिएन खास गरी, तर I was really really into Afrobeats क्या, किनकि त्यो चाहिँ रिसेन्ट ट्रेन्ड थियो ग्लोबली।
ओके।
अनि I started learning Afrobeats, अनि I started doing Afrobeats भन्नु पर्ला। अनि त्यसपछि चाहिँ I wanted to add some of my own flavors to it. That's why I added Newa इन्स्ट्रुमेन्ट्सहरू अनि नेवा लिरिक्सहरू, या खिँहरू, ताहरू, बुस्याहरू, टिमेहरू अलिअलि।
अलिकति युनिक।
अनि त्यसले गर्दा नै एउटा युनिक युनिक जनर नै बनाइदियो कि मेरो आफ्नै जस्तो, होइन। अनि त्यो ब्लेन्ड अब आफ्टर अल लाइक त्यो नयाँ नयाँ जनर्सहरू सबै पनि, होइन, लाइक जस्तै तपाईँको डिप हाउस भन्छ, होइन, अनि अब एफ्रो हाउस भन्छ, एफ्रो के अरे, अनि डान्स हल भन्छ, त्यो सबै यिनीहरू चाहिँ तपाईँको मिक्स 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 भएर, जनर्सहरू त्यो मिक्स भएर, फ्युजन भएर नै निस्किने हो क्या। अनि यो पनि एउटा नयाँ जनर जस्तो निकाल भनौँ न, एउटा इन्टेन्सन भनौँ न, मेरो त्यो चाहिँ एउटा लाइक आफ्नै एउटा कुनै होस्।
या। या, ओके, प्रपर प्लान नै थियो, प्लान गरेर नै।
त्यो चाहिँ त्यस्तो थियो। अनि अब थाहा थिएन त्यो चाहिँ अब मान्छेहरूले कतिको, होइन, अडियन्सले मन पराउँछ, मन पराउँदैन, तर डल्लै मन पराइदियो।
ओके, सो अहिले तपाईँको हेर्नु पर्दाखेरि, प्रोफाइल चेक गर्नु पर्दाखेरि धेरैवटा भिडियोज मिलियन प्लस भइसकेको छ र अझै इन फ्युचर हुन्छ पनि, होइन?
सिक्किमको भाषा बोल्दैछु मैले। हजुर।
सो तपाईँको कमिङ डेजमा जुन चाहिँ असन बजार जनवरी 10 राइट, जनवरी 10मा तपाईँको रिलिज हुँदैछ है, त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
जनवरी 10th, या। सो असन बजार भन्ने गीत चाहिँ मैले खास गरी धेरै अगाडि नै लेखिसकेँ, कम्प्लिटै भइसकेको सङ थियो।
ओके।
त्यो चाहिँ मैले राजमती चा रिलिज गरिसकेपछि बनाएको गीत थियो, तर कारणवश जहिले पनि त्यो गीत सरे सरै हुन्थ्यो क्या।
ओके,
जहिले रिसेन्ट अब के, I mean like upcoming song के भन्दाखेरि असन बजारै भन्थेँ म, तर जहिले सर्ने अर्को गीत रिलिज गर्थेँ क्या मैले।
असन बजार, हजुर। ए ओके, त्यो चाहिँ पेन्डिङमै हुने।
अनि त्यसपछि अनि अति भयो भनेर अब गर्नु पर्ला असन बजारै भनेर मैले सोचेको थिएँ। Then सुन्दा सुन्दा त्यो मलाई भाइबै हरायो क्या त्यो गीतको। अनि then I remade the song फेरि स्क्रचदेखि, स्टार्टदेखि। अनि that's अब यो नयाँ भर्जन चाहिँ now I'm satisfied अलिकति भयो नि, पहिलाको भन्दा चाहिँ ठिक छ ल।
ओके, यसको बारेमा अलिकति टिजर हामीले के पाउन सक्छ?
त्यो चाहिँ अब जनवरी।
ओके, जनवरी 10मा मात्रै। ओके, सो तपाईँले जुन चाहिँ गीत कम्पोज गर्दा या लेख्दा ओर्दाखेरि है, कस्तो टाइपको, लाइक यो कसरी तपाईँले के सोचेर, लाइक कतिको हार्ड हुन्छ हुन्छ नि, लाइक अब कुनै न कुनै एउटा म्युजिकको पछाडि स्टोरी हुन्छ, केही न केही सोचेर लेखेको हुन्छ है। र तपाईँले कस्तो प्रकारको यो एउटा हुन्छ नि, जस्तै अब यो असन बजारकै कुरा गर्नुपर्दा या बेबीकै कुरा गर्नुपर्दाखेरि के सोच्नु भएको थियो पहिला बेबी लेख्नुभन्दा अगाडि, र यसलाई कुन डाइरेक्सनमा तपाईँले सोच्नु भएको थियो रिलिज हुन्छ भनेर?
सो अब every song has a different story क्या, होइन। अनि त्यही भएर अब ठ्याक्क यही टेक्निक हुन्छ भनेर भन्दा भन्दिनँ, तर इन जेनरल सबै गीतहरू भन्दा बेबी मात्र नभइकन, असन बजार मात्र नभइकन, होइन, इन जेनरल भन्दाखेरि चाहिँ how my song writing starts is a little bit different than others जस्तो लाग्छ।
भन्नु इन जेनरल।
किनकि मैले चाहिँ पहिल्यै एउटा स्टोरी सोचिसकेको हुन्छ क्या माइन्डमा। जस्तै म्युजिक भिडियो चाहिँ मेरो स्टोरी हुन्छ क्या खास गरी, like how the song flows from start to the end।
okay.
अनि लाइक बिचको अब लाइक त्यो सानो सानो कनेक्टिङ पोइन्ट्सहरू अनि सानो सानो मोमेन्ट्सहरू, अलिकति त्यो मोमेन्टलाई मिनिङफुल बनाउने कुराहरू चाहिँ मेरो स्क्रिप्ट राइटर अनि मेरो डिरेक्टर हुनुहुन्छ, उहाँहरूसँग मेरो टिमै छ एउटा। अनि उहाँहरूसँग चाहिँ बसेर डिस्कस गरेर सबै कम्प्लिट हुन्छ, सबै स्टोरी बोर्डिङहरू, स्क्रिप्टिङदेखि लिएर तपाईँको मुड बोर्ड्सहरू सबै बन्छ। अनि then like we go into music, I mean like music भिडियोको project. अनि त्यही स्टोरीको बेसमा चाहिँ मैले लिरिक्सहरू बनाइरहेको हुन्छु कि खास गरी।
ओके। सो एउटा कुनै पनि म्युजिक है, प्रपरली तपाईँ स्टार्टदेखि एन्डसम्म पुग्नु, यो सुटहरू सबै गरेर रेकर्डहरू सबै गर्नुको लागि कति टाइम लाग्छ usually like?
अब त्यो पनि अब it varies a lot. म चाहिँ एकदम क्विक क्विक काम गर्ने हो क्या खास गरी।
ओके।
गीत बनायो, one month, 3 month, के अरे, I mean 3 weeks to 4 weeks भनौँ न। अनि then भिडियोको लागि अर्को एक महिना छुट्याइदियो, pre production, post production, and then like song release in 2-3 months भयो, होइन? तर कहिलेकाहीँ चाहिँ अब यी असन बजार सरे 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 हुन्छ कि, त्यस्तो भइरहेछ।
सरे हजुर। सो तपाईँलाई नै आफ्नै आफ्नो जति कम्पोज गर्नुभएको छ, जति पनि आउट भएको छ नि, यो सबैभरिमा तपाईँको फेभरेट कुन छ?
It's always a recent song.
It's always
Now it's Asan Bazar right now. But you guys haven't heard it, so तर it's my favorite right now. Asan Bazar is my favorite.
Okay, so January 10th यो पनि है।
January 10th, yeah.
यसो तपाईँ अहिले यस्तो यङ एजमा है, यतिको लागि अब सक्सेस पाउनु भएको छ र पाउनु हुँदैछ, पाउनु हुने पनि छ र धेरैवटा कुराहरू हुन्छ नि है, यसले यति छिटो अब त्यतिकै पाइहाल्यो भन्ने कुराहरू हुन्छ। अन्त एउटा एउटा गीत त हो, हामी पनि गइहाल्छ भन्नेहरू पनि हुन्छ, होइन? यस्तो तपाईँले ब्याकल्यासहरू कहीँ कतैबाट आफ्नो पर्ने या कहीँबाट त्यस्तोहरू ठुलो केही फेस गर्नुभएको छ?
फर्चुनेटली अब मेरो आफ्नै सर्कलमा हुन्छ नि, वरपरको त्यस्तो नेगेटिभिटी चाहिँ छैन, किनकि म नेगेटिभिटीबाट टाढै बस्छु, होइन? सङ्गत पनि गर्दिनँ खासै। अनि त्यस्तो चाहिँ, तर त्यस्तो कमेन्ट्सहरू अब अनलाइनमा चाहिँ हुन्छ नि, हाम्रो लाइक अब डिजिटल प्लेटफर्म्सहरूमा धेरै नै आइरहेको हुन्छ नि त। सो त्यस्तो कुराहरू कहिलेकाहीँ अब इग्नोर गरिदिनुपर्छ जस्तो लाग्छ। बालै लाग्दैन मलाई फेरि त्यस्तो कुराहरू, सुन्दै सुन्दैन फेरि।
कतिवटा यस्तो हुन्छ नि, एउटा आफ्नै फ्रेन्ड सर्कलमै अब हामी सँगै नै भइरहेको हुन्छ, होइन? अब कोही बेला आफ्नो कतिवटा व्यस्तताको कारणले गर्दाखेरि टाइम दिन पाएको हुँदैन, होइन? अनि अब उहाँहरूले के सोच्छ, ए यो त ठुलो भइहाल्यो, पहिला यस्तो थियो, अहिले छैन भन्ने। अन्त यो कुराहरू तपाईँलाई कस्तो लाग्छ र कसरी ह्यान्डल गर्नुहुन्छ?
म त मजाकमा उडाइदिन्छु, त्यही हो।
हजुर।
म जोक बनाइदिन्छु उनीहरूको, अनि जिस्किने हो। अब उनीहरूले पनि धेरै सिरियसली भनेको हुँदैन खासै यो कुराहरू। अब उनीहरू पनि त अनि ह्याप्पी नै होला नि त, होइन?
सो अपार्ट फ्रम असन बजार है, तपाईँको अपकमिङ प्रोजेक्ट्सहरू के कस्तो छ, के कस्तो सोच्नु भएको छ?
सो या, असन बजार चाहिँ one of the biggest project भइहाल्यो मेरो अहिलेसम्मकै, लाइक अहिलेसम्मकै biggest, like budget wise पनि अनि स्टोरी पनि लाइक दामी दामी छ।
अहिलेसम्मको बिगेस्ट प्रोजेक्ट। एभ्रिथिङ।
अनि त्यो भयो एउटा। अनि अब त्यो बाहेक चाहिँ एउटा रेडी टु नाइट भन्ने गीत छ। त्यो चाहिँ लाइक कोरस चाहिँ पुरै इङ्ग्लिसमा छ। त्यो चाहिँ लाइक अलिक एक्सपेरिमेन्टल गर्नु खोजिरहेको छु मैले। अब अस्ट्रेलिया टुर जान लागेको बेला निकाल्न लाग्छु त्यो चाहिँ।
Okay, nice nice.
मेरो अप्रिलतिर आउँछ होला त्यो चाहिँ। अनि एउटा पानबत्ती चा भन्ने पनि छ, अनि किन भन्ने पनि छ।
पानबत्ती। ओके, निकै छ।
Let's see, तर कहिले निकाल्छ त्यो गीतहरू, अझै कम्प्लिट हुन बाँकी छ। I'm working on multiple tracks भनौँ अहिलेको लागि। अनि त्यही हो दाइ।
So after before 2 months या बिफोर 3 मन्थ्स भनौँ, बेबी रिलिज हुनुभन्दा अगाडि तपाईँको लाइफमा कतिको चेन्जेस आयो र अहिले हेर्नुपर्दा आफ्टर 2-3 मन्थ्स यो जुन चाहिँ एकदम हिट भएर सबैले मन परायो, धेरै बेसी माया आयो अडियन्सकोबाट पनि र तपाईँको एउटा हुन्छ नि सडन चेन्जेस पनि अब धेरैवटा आउँछ मान्छेको लाइफमा। अनि सो त्यो 2-3 मन्थ्सको ग्याप हेर्नु पर्दाखेरि कतिको चेन्जेस आयो?
अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ लाइभ सोजहरूको डिमान्ड्सहरू चाहिँ धेरै धेरै नै बढेको छ। इभन आफ्टर कुमारी भनौँ न, कुमारी पछि चाहिँ, बेबी र कुमारी पछि चाहिँ त्यो लाइभ सोजहरूले गर्दा चाहिँ व्यस्तता चाहिँ बढेको छ अझै।
कुमारी
लाइक ठ्याक्कै भन्नु पर्दाखेरि चाहिँ पहिला अब मन्थमा एउटा भइरहेको हुन्थ्यो, अहिले त लाइक विकली नै like tour, unofficial Nepal tour भइरहेछ। अब सिक्किम पनि आइपुग्यो and I love this place है, कस्तो दामी लाग्यो दाइ साँच्चै, होइन? अनि त्यही हो, जस अहिले चाहिँ त्यही व्यस्तता भइरहेछ अलिअलि सोजहरूमा। अब मेरो खास गरी असन बजारको फाइनल मिक्सिङ नै गर्न बाँकी छ, अनि फर्केर गर्छु भनेर सोचिरहेको छु।
सिक्किमबाट फर्केर गर्छु। सो तपाईँले भर्खर भन्नु नि अस्ट्रेलिया टुर, यो अस्ट्रेलिया टुर पनि अब तपाईँ चाँडै नै जानुहुँदैछ है। त्योभन्दा अगाडि तपाईँले एउटा रिलिज गर्ने पनि भनेर भन्नुभएको छ। त्यो चाहिँ अस्ट्रेलिया टुरलै लिएर मात्रै कि तपाईँको इन जेनरल आफ्नो नोटबुकमै थियो कि ओके यो पछि यो रिलिज हुन्छ, यो पछि यो रिलिज हुन्छ?
त्यो चाहिँ खास गरी मेरो फर्स्ट इन्टरनेसनल टुर भयो भने चाहिँ रिलिज गर्छु भनेर लेखेको गीत थियो मैले।
ए ओके ओके।
अनि अस्ट्रेलिया टुर फिक्स भइसकेपछि मैले लेखेको थिएँ त्यो चाहिँ। अनि then अब त्योभन्दा अगाडि सिक्किमै भइदियो फेरि। खास अहिले रिलिज गर्नुपर्ने गएर दिउँ क्या।
सिक्किम सिक्किम पनि इन्टरनेसनल टुर नै भयो।
हो नि, तर सिक्किम त मलाई इन्टरनेसनल जस्तो लागेको छैन, आफ्नै कन्ट्री जस्तो लागिरहेछ। पुरै सबै कल्चर पनि एउटै, ठाउँ पनि उस्तै उस्तै।
सबै भाषा शैलीहरू।
म त नेपालमै छु जस्तो लागिरहेको छ अझै।
सबै मिलेको है, अब फेसेसहरू पनि, भाषाहरू पनि सबै त्यो मिल्दा।
भाषा अलिकति डिफ्रेन्ट छ, एक्सेन्ट क्या रमाइलो लाग्यो क्या यहाँको, पुरै डल्लै दिने।
हिजो तपाईँले भन्नुहुँदै थियो नि।
एक्सेन्ट चाहिँ लाइक तपाईँलाई कस्तो कस्तो टाइपको लाग्यो? अलिकति रडी अब हुन्छ नि, रडी टाइपको भन्छ नि, रफ टाइपको भयो कि कस्तो टाइपको लाग्यो यहाँको एक्सेन्टहरू?
होइन, मलाई त एकदम लाइक इन्ट्रेस्टिङ क्या, त्यो सुन्दा नि मजा आउने क्या, त्यस्तो खालको क्या।
त्यो एक दुईवटा वर्ड छ तपाईँले त्यो टिप्नु भएको, अरे यस्तो हो भनेर।
डल्लै त लास्टै लास्टै उ भयो होइन, कमन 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 भयो।
हजुर।
अनि दोकान दोकान भन्दो रहेछ पसललाई है है।
यस, दोकान।
अनि पख्ने पख्ने मजाक त अब उता नि भनिहाल्छ। अलिक अलिक के अघि दाइले बोल्नु भएको थियो कि उता, मैले बिर्सिहालेँ।
हजुर।
तर जे छ त नै यस्तो यस्तो रमाइलो रमाइलो रमाइलोलाई के भन्दो रहेछ यता,
मजा आयो, मजा आयो।
मजा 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 भन्दो रहेछ, मजा लाग्यो भन्दो रहेछ, रमाइलो लाग्यो भने मजा लाग्यो भन्छ नि हामीले, मजा लाग्यो चाहिँ भन्दा हामीले मजा मजा लाग्यो भन्छ।
मजा लाग्यो, पुरा पुरा मजा लाग्यो, पुरा मजा आयो भन्छ नि। ओके।
ए लाग्यो र लाग्यो, ए खोइ कन्फ्युज भयो यार म त।
या लाइक मजा आयो, मजा आयो, पुरा मजा लाग्यो पनि हुन्छ।
मजा लाग्यो भने मजा आयो चाहिँ हामीले उतातिर भन्छ, मै कन्फ्युज भइसक्यो अब यहाँ सुन्दा सुन्दा सुन्दा।
मजा लाग्यो। हजुर। सो इन फ्युचर if सबैलाई सिक्किमबाट है अप्रोचहरू आयो भने तपाईँको के कस्तो हुनेछ?
डेफिनेटली डेफिनेटली सिक्किम सिक्किम त मलाई बाहना मात्र चाहिन्छ अब आउनलाई त, यस्तो दामी लाग्यो क्या ठाउँ त।
सिक्किमको क्राउडको लागि, सिक्किमको क्राउडको तपाईँको कस्तो के भयो?
लभ the crowd, love एकदम लाइक त्यो एनर्जी, त्यो भाइब, त्यो हङ्गर होइन, त्यो सपोर्ट भनौँ न। अनि अझ वाइल्ड बट रेस्पेक्टफुल क्या, वाइल्ड बट रेस्पेक्टफुल भनौँ न।
अहिलेसम्म तपाईँले जति पनि लाइभ सो गर्नुभयो नि है, त्यो मध्ये तपाईँको सबसे बेस्ट आफूलाई लाग्छ नि, आफूलाई थाहा हुन्छ नि यो मेरो लागि बेस्ट भयो, मलाई मजा आयो भन्ने कुन भएको छ
One of the best show चाहिँ सिक्किमै हो, One of the best shows.
अहिलेसम्मको? One of the best. Okay,
Best सोजहरू भएको छ अझै धेरै भएको छ, तर one of the best experience अनि सो वाइज पनि सिक्किम नै हो।
धेरै भएको छ। हजुर हजुर। सो लाइभ सोमा हुँदाखेरि है धेरैवटा कोही बेला प्रब्लम फेस गर्नुपर्ने हुन्छ, कोही बेला टाइमिङ मिल्दैन, कोही बेला साउन्डमा टेक्निकल इस्युज धेरैवटा हुन्छ है।
टेक्निकल इस्युजहरू आइरहेको हुन्छ।
सबसे ठुलो है, सबसे ठुलो र तपाईँले अहिले सुन्दाखेरि पनि अब त्यो अक्वर्ड फन्नीवाला चाहिँ कुन भएको छ तपाईँको अहिलेसम्ममा, त्यस्तो केही भएको छ?
रिसेन्टली विराटनगरमै भयो नि, फर्स्ट सङ हाम्रो ब्याकिङ ट्र्याक पनि बज्छ नि त अलिअलि, अनि त्यो fill out the spaces, अनि त्यो give that texture, the sound, original sound होइन, अलिअलि ब्याकिङ ट्र्याक पनि बजिरहन्छ।
हजुर। ए यस यस
अनि गीत सुरु भएर आधी आधी गीत सकिन लागेपछि ट्र्याकै बज्दैन, हामी त पुरै लाइभ दिइरहेको छ त्यहाँ पुरै।
ओके
अनि त्यो प्याड्सहरू केही छैन क्या, तैपनि केटाहरूले पुल अफ गर्यो, दामी भइदिरहेको, तैपनि बाहिर त खतरा सुने रहेछ ट्र्याक बिना पनि के।
ओके ओके। ए बाहिर चाहिँ।
अनि
ओके, सो तपाईँको एउटा यस्तो कुनै छ कि ड्रिम, एउटा सबैको सपना हुन्छ है, आफूले एउटा पुगिसकेपछि कि म यो मान्छेसँग चाहिँ कोल्याब गर्छु वान डे भनेर क्या?
सपना त एड सेरन हो, एड सेरन हो।
एड सिरनसँग। ओके, सो यो पुरा हुन्छ यो कति अब आफ्टर तपाईँको अहिलेको हिसाबमा आफूलाई लाग्छ नि यति इयर्स बादमा चाहिँ म एड सिरनसँग पर्फर्म गर्छु भन्ने?
त्यस्तो एक्सपेक्टेसन चाहिँ छैन, तर एक दिन चाहिँ गर्छु त।
ओके ओके। सो if तपाईँ है यो फिल्डमा हुँदैन थियो भने, एज अ म्युजिसियन हुँदैन थियो भने कुन फिल्डमा हुनुहुन्थ्यो होला अहिले?
मोस्ट प्रब्लली IT, म IT background हो पढेको चाहिँ, बिआइएम पढेँ मैले।
अहिले ओके ओके
अनि गर्थेँ कोडिङ पनि हल्का फुल्का, ठिकै थिएँ ठिकै ठिकै गर्थेँ।
ओके ओके। सो त्यो फिल्डमै नै हुनुहुन्थ्यो होला। सो कुन फिल्डमा तपाईँ बेसी ह्याप्पी हुनुहुन्थ्यो होला?
त्यही फिल्ड अभियसली त्यो फिल्डमा नि ह्याप्पी नै थिएँ म, तर म्युजिकले चाहिँ सुत्तै एनर्जी दिँदो रहेछ, नेक्स्ट लेभल।
ओके, नेक्स्ट लेभल अर्कै नै भयो।
त्यो त एडिक्सन नै जस्तो, like dopamine, the real dopamine भनौँ न।
yes yes yes. त्यो क्राउड है, त्यो मान्छेको नेक्स्ट लेभल।
या
सो तपाईँको हुन्छ नि, सबैको आफ्नो आफ्नो लाइफमा एउटा इच्छा हुन्छ, जस्तै अघि मैले भनिहालेँ म ठुलो भएपछि यो हुन्छु भन्ने होइन। अन्त तपाईँको चाहिँ के थियो सानो हुँदाखेरि म ठुलो भएपछि डक्टर, इन्जिनियर?
म त फुटबल प्लेयर बन्छु भन्ने हिँड्ने सानो सानो खतरा खतरा प्यासनेट हो नि म फुटबल।
ए फुटबल प्लेयर। Okay okay.
फेरि नेपालमा नि फुटबल कल्चर त खतरा खत्रै छ, हुन त अहिले खस्किरहेछ त्यो, अब त्यो डिफ्रेन्ट कुराहरू छ त्यहाँ, पोलिटिकल कुराहरू, तर let's not go into that. तर जस त्यत्तिको त्यो डिग्रेड हुँदा नि क्वालिटी अफ फुटबल हुन्छ नि, त्यो लिग्सहरू नहुँदा पनि फ्यान चाहिँ लाइक फुटबल कल्चर चाहिँ खत्रै छ क्या नेपालमा। अहिले क्रिकेटको पनि त्यस्तै भइरहेछ।
Okay okay. क्रिकेटको अलि रिसेन्टली क्रिकेटमा सिफ्ट हुनु।
अनि म पनि त्यही, अहिले म पनि अनि त्यही फ्यान कल्चरमै हुर्केको भएँ फुटबलको, अनि क्रेजी एबाउट फुटबलमा सानैदेखि।
ओके ठुलो मेस्सी अर क्रिस्टियानो रोनाल्डो भन्दा तपाईँको कुन एउटा just suppose.
बोथ नि, if you're a football fan, you will not like choose one or another के, because both are
तर आफ्नो एउटा फेभरेट हुन्छ नि।
अब यसो यसो डिफ्रेन्ट एस्पेक्ट्सहरू हुन्छ। If you choose like अलि fancy football and pure strength and striker, then it's Cristiano Ronaldo. And if you look for a perfect dribbler, magician, then it's Messi क्या। लाइक पासहरू, लाइक ड्रिब्लिङ्सहरू उसको त्यो त्यो म्याजिकलै छ नि त।
Obviously, yeah.
त्यो त स्लो मोसन गर्दा नि त्यो उसको खुट्टा त फ्लिक फ्लिक भइरहेको हुन्छ जस्तो हुन्छ नि त, glitch in the universe भइरहेको।
Okay, so तपाईँको एउटा यस्तो कुरा है जुन चाहिँ अडियन्सलाई अहिलेसम्म याद छैन, के कुरा हुनसक्छ?
मेरो यस्तो यस्तो कुरा?
कुनै पनि लाइफको एउटा हुन्छ नि, अब कतिवटा कुरा क्यामेरामा आउँदैन नि त, होइन? अहिलेसम्म याद नभएको, तपाईँले अहिलेसम्म रिभिल नगर्नु भएको कुरा के होला, जो चाहिँ तपाईँ अहिले सिक्किममा आएर डिप टक्स विथ दिपेनको पोडकास्टमा रिभिल गर्न आँट्नु भएको छ?
ओहो, के छ यार त्यस्तो कुरा? पक्न एकछिन, म टाइम यसमा चाहिँ टाइम चाहिन्छ, अलिकति कट कट जान्छ होला।
भइहाल्छ, टाइम भइहाल्छ।
कसम, के छ, के छ यार?
वान अफ the best, यो चाहिँ हाइलाइटमा जाने खालको।
यो चाहिँ फसायो यार दाइले मलाई। अब के छ, के छ त्यस? कसम, म त सोचे सोचै भयो त नि, के छ यार?
के छैन, टेक टाइम।
पक्न एकछिन, टाइम टाइम टाइमै जान्छ होला। इन्ट्रेस्टिङ कुरा के छ त यार, इन्ट्रेस्टिङ?
अहिलेसम्म तपाईँले कहीँ रिभिल गर्नुभएको छैन, कहीँ याद छैन र एकदम एक्साइटेड, इन्ट्रेस्टिङ, सुने बित्तिकै अरे भन्ने हुनु अडियन्सले पनि त्यो सिक्किम।
ए अँ, मेरो यो फर्स्ट इन्टरनेसनल नै भिजिट हो क्या। म अहिलेसम्म नेपाल बाहिरै गएको छैन क्या।
ओके, सिक्किम।
सिक्किम फर्स्ट, सिक्किमै फर्स्ट। मेरो यो फर्स्ट सिक्किमको, सिक्किम नै मेरो फर्स्ट इन्टरनेसनल ऊ भयो क्या, नेपालभन्दा बाहिर नै गएको थिएन।
ओके, सो यसको एक्सपिरियन्सहरू पनि वान वर्डमा एक्सप्लेन गर्नु पऱ्यो भने सिक्किमको all over experience, performance, crazy audience, everything, कुन के के वर्ड हुनसक्छ त्यो?
Magical, magical.
Magical. Okay, in coming days सिक्किममा तपाईँ अब भन्नुभयो नि अघि, बहाना मात्रै चाहिएको छ।
बहाना मात्र चाहिएको छ मलाई, म फेरि आउनलाई।
ओके, सो जति पनि अडियन्सहरू हुन्छ, कतिवटा लाइभ पर्फर्मेन्स गर्दाखेरि कोही बेला बेसी क्रेजी भएर, बेसी भएर हुन्छ, अलिकति मिसबिहेभहरू पनि भन्ने ओर्ने हुन्छ या त्यस्तो केही इस्युहरू हुन्छ, बटोलहरू त्योहरू गर्ने भने त्यस्तो केही भएको तपाईँको लाइभ पर्फर्मेन्सहरूतिर जो चाहिँ तपाईँलाई अलिकति हर्ट भयो जस्तो हुन्छ नि, त्यस्तोहरू के?
त्यस्तो छैन, मेरो फ्यान्सहरू एकदम डिसेन्ट हुनुहुन्छ अहिलेसम्म। Even when they are drunk, they are cute.
Okay. र तपाईँको जुन स्टेज पर्फर्मेन्सको बारेमा कुरा गरौँ न है अलिकति। यो हुन्छ नि, अब स्टेज फियर त सबैले नै हुन्छ है, सबैले नै हुन्छै हुन्छ भने यो तपाईँ कसरी ओभरकम गर्नुहुन्छ? जुन प्रकारले हिजो तपाईँले क्राउड ह्यान्डल गर्नुभयो, क्राउडसँग इन्टरेक्ट गर्नुभयो, प्लस साथसाथै इङ्गेज पनि राख्नुभयो नि त, होइन? यो सब कुराहरू तपाईँले अगाडि सोचेर आउनु भएको हुन्छ कि इन्स्टेन्ट भइहाल्छ, कस्तो के छ?
म एकदम स्पोन्टेनियस छु क्या। म नर्मल कन्भर्सेसन गरे जस्तो इन्टरेक्ट गर्छु कि अडियन्ससँग। जस्तै ओभरअल पनि बोलिदिरहेको हुन्छु, अनि कहिलेकाहीँ चाहिँ कोही एकदम like if they are very excited, अनि फेरि पछि एक्साइटेड नहोला यो भने सुनेपछि फेरि ला माइकमा बोलिदिन्छ, मेरो नाम लिइदिन्छ भन्ने होला नि फेरि, होइन? तैपनि अब जो चाहिँ एकदम मेरो I catch गर्छ नि, उहाँहरूसँग म वान टु वानै बोल्न खोजिदिन्छु क्या, सुनिदिन्छु क्या उहाँहरूको कुरा, उहाँहरूको भावनाहरू सुनिदिन्छु। अनि लाइक यसो हुन्छ। अनि प्लस अब अलिअलि चाहिँ मैले प्रायः गर्ने भनेको चाहिँ त्यो खासै गाह्रो काम चाहिँ जस्तो लाग्दैन मलाई त्यो। अब गीतलाई एक्सप्लेन गर्ने हो, मेरो गीतको मिनिङ के हो, मैले किन लेखेँ गीतहरू, यताउति स्टोरीहरू, ब्याक स्टोरीहरू थाहा नभएको कुराहरू भनिरहेको हुन्छु, होइन? अनि त्यही नै हो, एउटा चाहिँ स्पोन्टेनियसली गर्ने भनेको चाहिँ अब अडियन्स इन्टरेक्सन हो। अब हरेक अडियन्ससँग डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू भइरहेको हुन्छ, इन जेनरल पनि ठाउँ अनुसार डिफ्रेन्ट कुराहरू भइरहेको हुन्छ। अनि हिजो मैले डल्ले खुर्सानी लास्ट पपुलर छ भनेर सुनेँ मैले, अनि डल्ले खुर्सानी बजार।
कहाँ पाउँछ भन्दा लाल
मलाई क्या यहाँ पायो नि त आज।
ए,
अनि त्यहाँ केटाकेटीहरू फेरि मेरो घरमा, मेरो घरमा।
सो राम्रो भयो एकदमै। त्यो सबैको लाइफमा है आफ्नो धेरैवटा च्यालेन्जेसहरू फेस गर्नुपर्ने हुन्छ। तपाईँको लाइफमा अहिलेसम्मको सबसे बिगेस्ट च्यालेन्ज तपाईँ के फेस गर्नुभएको छ?
Biggest challenge, biggest challenge.
जो चाहिँ अहिले तपाईँ पछाडि फर्केर हेर्दाखेरि इफ मैले यो फेस गरेको थिइनँ भने म आज यहाँ हुँदिनँ थिएँ भन्ने जस्तो लाग्छ नि।
If I hadn't chosen this career भनौँ न, this was the hardest part, किनकि लाइक मैले जब चुज गरेँ, there was a lot of risk नि त। अब सक्सेस हुने त लाइक 10% चान्स भनौँ न, 90% चान्स टु फेल। किन भन्दाखेरि सङ पब्लिसिङ होइन, यो इन्डस्ट्री भनेको एउटा ग्याम्बल हो क्या। लाइक जति राम्रो गीत भए पनि अडियन्सलाई क्लिक भएन भने त्यो बुम हुँदैन नि। तर त्यो मात्र भनेको लाइक सक्सेस चाहिँ होइन है फेरि त्यो पछि बुझ्दा चाहिँ। किन भन्दाखेरि तपाईँले चाहिँ गीतलाई चाहिँ अब सक्सेस भन्ने कुरा चाहिँ भ्युजले होइन कि त्यो गीत कस्तो सुनिँदो रहेछ भन्ने कुराले चाहिँ डिटरमाइन गर्छ जस्तो लाग्छ है मलाई, सक्सेसफुल हो कि होइन भन्ने कुरा।
किनकि अब फनी फनी सङ्ग्सहरू पनि यतिकै इन्टरटेनमेन्टको लागि बनाएको सङ्ग्सहरू पनि भाइरल गइरहन्छ, तर त्यसलाई चाहिँ लाइक म्युजिकली रिच भन्न मिल्दैन क्या। तर सुन्दा पनि ओ आनन्द लाग्ने होइन, कुनै मन छुने भावनामा क्वालिटी, या एक्ज्याक्टली, त्यो चाहिँ सक्सेस हो क्या।
क्वालिटी।
Don't count the views भन्छु क्या म।
Right right
Just do conscious. Obviously चाहिन्छ, भ्युजहरू चाहिन्छ, त्यो सर्टेन एमाउन्ट अफ रिकग्निसन पाउन, त्यो सोसाइटीले अब इन्डस्ट्रीमा त्यसरी नै छ, that's the reality होइन। सक्सेसफुल उसलाई नै भनिरहेछ, तर मेरो पर्सनल नजरमा चाहिँ त्यो मात्र सक्सेस होइन कि लाइक तिमीले राम्रो गीत बनायो भने त्यो नै तिम्रो सक्सेस हो भन्छु क्या म। अनि तर त्यही कुरा कन्सिस्टेन्टली गरिराख्यो गरिराख्यो, अब अप्स एन्ड डाउन्सहरू आउँछ, तर like not like being distracted or like being के भन्ने अब डिमोटिभेटेड होइन, doing the thing that you need to do, त्यहाँबाट नै लाइक एउटा सक्सेस चाहिँ पाउँछ जस्तो लाग्छ। मेरो पनि स्टोरी त्यही नै हो खास गरी। Lots and lots of struggles पहिला त, लाइक एट सङ हो मेरो मैचा खास गरी। त्योभन्दा अगाडि त just like 5,000 views, 10,000 views, like everything was like that. Then Maicha got like million views नि त एक्कासी, then like everything change, त्यही हो।
ओके, सो सबैको लाइफमा एक एकवटा ब्याक स्टोरी हुन्छ नि, जस्तै अरिजित सिंहको हार्ट ब्रोकन भन्ने हुन्छ है, सबैको एक एकवटा ब्याक स्टोरी हुन्छ। तपाईँको लाइफमा के छ होला त्यो ब्याक स्टोरीले गर्दा जसले चाहिँ तपाईँलाई अझै पुस गर्यो कि यो फिल्ममा अझै डिप जान्छु? जुन प्रकारको अहिले तपाईँको सङ कम्पोज गर्नुहुँदैछ है, यसले यो एकदम डिप छ नि त, बुझ्नु पऱ्यो भने धेरैवटा भन्नुभयो जस्तो स्टोरी छ, एभ्री सङमा एक एकवटा स्टोरी छ, तपाईँ त्यही प्रकारले डाइरेक्ट गर्नुहुन्छ, त्यही प्रकारले कम्पोज गर्नुहुन्छ नि त। सो तपाईँको त्यो ब्याक स्टोरी चाहिँ के छ, कस्तो के रहेको छ?
अब झगडा पऱ्यो भने भोलिपल्ट गीत आउँछ नि त, त्यही छ। त्यस्तो खासै छैन, रमाइलै छ। त्यस्तो ब्याक स्टोरी त त्यस्तो केही छैन, अब पास is पास।
त्यस्तो के?
तर 10 इयर्स भयो भनौँ न, एउटा छ कथा अहिलेसम्म।
यसको बारेमा अलिकति जान्नु भएन, 10 years?
10 years and 6 months बुझ्नुभयो होला।
Okay.
Still going on strong भन्नु खोजेँ।
Okay, nice nice nice. Okay, so in future है, अब यस्तो हुन्छ नि, आफू अलिकति रेकग्नेसन पाएपछि धेरैवटा आउँछ फलो, अब अभियसली फलोजहरू हुन्छ, फ्यान क्रेजी फ्यानहरू पनि हुन्छ होइन, अन्त धेरैवटा त्यस्तै प्रपोजलहरू पनि हुन्छ। यो कुराहरू तपाईँ कसरी डिल गर्नुहुँदैछ अहिले फिलहाल?
Thank you भनिदिन्छु नि म त।
Just thank you, त्यतिमै?
अब के भन्नु, अप्ठ्यारो पनि लाग्छ हौ त्यस्तो कुरा त। अनि
एक्कासी अब हुन्छ नि, लाइक अचानक यो कुराहरू तपाईँले गर्नुहुँदैछ नि त होइन, लाइक अब यो बेबी त वान अफ the best तपाईँको अहिलेको हिट पनि भइरहेको छ, जस्ट 2 मन्थ्स मात्रै हुँदैछ होइन, I guess 2 months मात्रै हुँदैछ र 13 मिलियन भ्युज पुगिसकेको छ र अरू पनि धेरैवटा तपाईँले मिलियन्स अभियसली भएको छ, तर यो चाहिँ 13 मिलियन प्लस भ्यू भएको छ है। र यसकोबाट रिएक्सन फ्यानहरूकोबाट के कस्तो आएको छ, एकदम क्रेजिएस्टहरूवाला?
क्रेजीवाला? क्रेजीवाला चाहिँ यस्तो, अब भर्खर 2-3 मन्थ्सको एकजना बेबी थियो होइन, अनि 2-3 मन्थ्सको बेबी एकजना सानो, अनि ऊ चाहिँ अब हुन्छ नि मेरो गीत चाहिने अरे क्या, बेबी सुन्नुपर्ने अरे क्या सुत्नलाई भनेर, अनि क्रेजी मेसेजहरू आयो, अनि मैले भिडियोहरू पठाएर ल्याएको थिएँ कि मलाई उहाँले।
2-3 मन्थ्स?
उहाँ चाहिँ ग्रान्ड मम हुनुहुन्थ्यो, बट स्टिल भेरी यङ हुन्छ नि, यङ ग्रान्ड मम। अनि सायद मेरो ममको उमेरको होला क्या उहाँ चाहिँ। अनि मलाई टेक्स्ट आयो इन्स्टाग्राममा, अनि यसो हेरेँ, ल यो त कस्तो लाइक त्यो सब लाइक सोच्दै नसोचेको हुन्छ नि, लाइक ल यस्तो यस्तो नै हुँदो रहेछ, लाइक लिटरली सब लाइक सरप्राइज के त्यो। लाइक पहिला चाहिँ अब अरू कुनै कसैको गीत बजिरहेको थियो, रोइरहेको छ क्या, अनि मेरो गीत बज्यो, बेबी बज्यो, अनि लाइक साइलेन्स, खुसी।
खुसी। 2-3 इयर्सको?
2-3 मन्थ्स।
मन्थ्स?
मन्थ्स, मन्थ्स।
अम्बो।
अनि त्यो चाहिँ लाइक क्रेजी क्रेजी थियो क्या। अनि तर त्यो कोइन्सिडेन्स पनि हुनसक्छ जस्तो लाग्यो मलाई चाहिँ होइन।
तर बेसी सुनेर पनि आफूलाई टच भयो।
तर त्यो मलाई चाहिँ अब आफ्नै गीत भएकोले चाहिँ वा।
सो बात गर्दै गर्दा है धेरै मजा आयो तपाईँसँग यो आजको जुन पोडकास्ट भइरहेको छ है, र एक दुईवटा क्रेजिएस्ट फ्यान मोमेन्ट्सहरू हुन्छ, सबैको लाइफमा हुन्छ है, जो आउनु हुँदैछ गर्नु तपाईँले धेरै लाइभ पर्फर्मेन्सहरू पनि गरिरहनु भएको छ। सो एक दुईवटा तिनवटा जस्तो क्रेजिएस्ट फ्यान मोमेन्ट्स तपाईँ बताइदिनुहोस् न अलिकति।
सो एक टाइम चाहिँ त्यहाँ धर्मस्थली भन्ने ठाउँमा पर्फर्म गर्दाखेरि त्यहाँ चाहिँ अब वान अफ the अब अर्गनाइजर्स भनौँ न होइन, त मैले चिनेको थिएन त्यो अर्गनाइजर, लाइक अब दुई तिनजना दाइहरूसँग कुरा हुन्थ्यो, ऊ पनि लाइक अर्गनाइजरको ऊ रहेछ उहाँ पनि। अनि त्यसपछि बाउन्सरहरू सबै चिने, अब बाउन्सरहरू तोडेर भित्र आइदिनु भयो होइन पर्फर्मेन्स पछि।
ए, कस्तो दामी पर्फर्म गरेको बाबु भन्ने झ्यापमा अनि पुरा गालामा मै खाइदिरहेको छु।
ल।
दुई दिन जति म त ए भइरहेछ।
बाउन्सरहरू सब छिरेर
अब चिज नि उनीहरू पनि अब कहाँ अब चिनेको दाइ होइन, भित्र गएर पुरा मै खाइदिरहेको।
मै खाइदिरहेको।
टेन्सन अनि ला भने कति दिन धोएँ होला हौ त्यो दिन त मैले।
अर्को नेक्स्टहरू त्यस्तो?
अर्को चाहिँ अनि कहाँ थियो यार त्यो दिन बिचमा नि त्यो झगडा परेको थियो होइन, अनि त्यसपछि पुरा स्टेजै मुनि मुनि छिर्ने गरी त्यहाँ।
त्यस्तो झगडा सिक्किममा त्यस्तो के भयो हिजो?
सिक्किममा डिसेन्ट थियो अडियन्सहरू होइन, अब क्रेजी फ्यान्सहरू पनि हुनुहुन्थ्यो, तर एकदम उनीहरू लाइक आफ्नो बाउन्ड्रीमा टक्क बस्नु चाहिँ आउँदो रहेछ। डिसिप्लिन थियो यताको अडियन्स चाहिँ भनौँ न, wild but still discipline. त्यो चाहिँ एकदम like deadly combination, deadly combination.
Okay, so तपाईँ नि सक्सेसलाई कसरी डिफाइन गर्नुहुन्छ?
सक्सेसलाई त्यो चाहिँ like depends on one's perspective जस्तो लाग्छ। अब कसैले पैसा कमायो भने सक्सेस भन्छ होला।
राइट now है, are you successful person?
Still chasing for perfection भनौँ न होइन अझै।
ओके, सो जति पनि है अहिले धेरैजना हुनुहुन्छ अहिले यो फिल्डमा स्ट्रगल गरिरहनु भएको है, अन्त धेरैजना ट्राई गर्नुहुँदैछ। जस्तो तपाईँले भन्यो, तपाईँको जब एथ सङ जब रिलिज हुँदाखेरि मात्रै तपाईँले अलिकति रेकग्निसन पाउनुभयो र राम्रो भयो, तर तपाईँले गिभअप गर्नु भएन नि त। One
Not giving up is already a success.
A one after another तपाईँले कन्टिन्युस गरिरहनु भयो है। सो जति पनि अहिले स्ट्रगल गर्दै आउनुभएको छ, तपाईँले एउटा इन्सपिरेसन पनि धेरैजनाले मान्नुहुन्छ है, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ?
Yeah, keep on doing whatever you're doing, होइन, like whatever your heart says, whatever your passion is. तर sometimes in life, like it's about what you need to do than what you want to do. Yeah, I think that should be the priority most of the time. तर if your situation is good enough and like if you really want to do something, then just do it. Like don't listen to any kind of distractions. त्यो चाहिँ लाइक तपाईँको गोल हो क्या, हुन्छ नि। त्यो डिस्ट्र्याक्सनहरू त कति हो कति होइन, अब यता हेऱ्यो भने डिस्ट्र्याक्सन, उता हेऱ्यो भने डिस्ट्र्याक्सनै छ। तर झन् अहिले झन् लाइक सोसियल मिडियाको उस बेला त झन् इजिली इन्फ्लुएन्स हुन्छ क्या मान्छेहरू। सो डिस्ट्र्याक्सन नभइकन एउटा फोकस चाहिँ हुनुपर्छ, त्यो एउटा डिसिप्लिन भए अरू त जे गर्दा नि बालो, अरू त चिल गर न, तर त्यो एउटा बेला चाहिँ होइन, like without feeling demotivated, just keep on doing that consistently.
अरू त
अनि त्यो मेहनतमा नै त्यो मजा छ क्या होइन।
Nice. Okay, so last but not the least भन्छ नि, तपाईँको जति पनि फ्यानहरू हुनुहुन्छ है, के मेसेज दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँको अपकमिङ प्रोजेक्ट्सको बारेमा? अहिले जस्तो प्रकारले तपाईँले अडियन्स रिएक्सन पाउनुहुँदैछ, सपोर्ट पाउनुहुँदैछ, माया पाउनुहुँदैछ लाइभमा या तपाईँको सोसियल मिडिया प्लेटफर्ममा एभ्रिवेयर, सो उहाँहरूलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ अब फर्स्ट अफ अल त मेरो गीत आउँदैछ ज्यान 10मा गाइस, ज्यान 10मा गीत आउँदैछ है, असन बजार फाइनली बिङ रिलिज। अनि त्यसको प्रिमियर पनि ग्रान्ड हुनेवाला छ हाम्रो जनबाल बाहिर असन बजारतिरै हामीले रिलिज गर्नेवाला छौँ। यहाँ सबैलाई इन्भिटेसन छ।
म यही सोध्न आँटेको थिएँ, are you invited भनेर सोध्न आँटेको थिएँ।
डेफिनेटली। अनि त्यहाँ कन्सर्ट पनि हुन्छ हाम्रो, प्लस अरू अरू आर्टिस्टहरू पनि हुनुहुन्छ। एनाउन्समेन्ट चाहिँ अलि बाद आउला होइन, तर हुन लागेको छ त्यो पनि। अनि हाम्रो कन्सर्ट पनि हुन्छ, then like premier हुन्छ, then we are performing the same song that's going to be premiere release that day होइन। अनि अर्को भनेको चाहिँ किप सपोर्टिङ, लाइक तपाईँहरूको जति माया भयो नि पुग्दैन मलाई, सो अझै दिइराख्नु, नत्र त कसरी सास फेर्नु होइन। अनि त्यही हो, keep supporting, keep loving. अनि I love Sikkim यार, damn, it's in my heart अबदेखि।
Okay, so thank you so much सुजनज्यू है, तपाईँले आफ्नो एउटा इम्पोर्टेन्ट टाइम दिनुभयो है र सिक्किम अडियन्ससँग अब यो अभियसली सिक्किम अडियन्सको लागि मेसेज पनि र कनेक्टको लागि पनि एउटा राम्रो टाइपको तपाईँले टाइम दिनुभयो, त्यसको लागि thank you so much. र इन फ्युचर पनि है हामी अझै गर्नेछौँ र तपाईँसँग पनि जुन प्रकारले तपाईँले इन्भिटेसन दिनुभयो अहिले, म यो इन्भिटेसन देखाएर मात्रै भए पनि आउनेछु है।
Sure. यो क्लिप ल्याउनु न।
या, जस्ट यो क्लिप देखाएर हामी इन्भाइटेड छ है भनेर।
यहाँ हेर्नु।
Okay, so thank you so much सुजनज्यू, तपाईँले टाइम दिनुभएकोमा thank you so much.
हुन्छ, thank you so much.